Welcome back to another amazing video. आज हामी हेर्न गइरहेका छौँ टिकटकको मोस्ट भाइरल भिडियोका फनिएस्ट कमेन्टहरू। कसम भिडियो प्लस कमेन्टले मजा त पक्कै आउनेछ। So grab your snacks, relax and let's get start.
मैले अर्को जन्म लिएँ भने,
अरे बाफरे, यो कुन खालको एक्टिङ हो बे?
मैले अर्को जन्म लिएँ भने म जस्तै अलिकति पागल, अलिकति बुद्धू साथी पठाइदेऊ है भगवान।
चलिए शुरू करते हैं।
के भन्छ डाक्टरले, कहिले निको हुन्छ रे? रिप्लाई हेर्नु न फेरि यहाँ। हुन्न रे, यस्तै हो रे, अब करेन्ट हान्नुपर्छ रे। यस्तो कला लुकाएर राखेकै राम्रो भाइ।
ओ भाई, मार साले का खोपड़ी तोड़। अरे बाबा, कैसे कैसे लोग रहते हैं यार।
हड्डी अड्कियो कि क्या हो? नाटक।
नो।
चटक।
या।
मैले अर्को जन्म लिएँ भने म जस्तै अलिकति पागल, अलिकति बुद्धू साथी पठाइदेऊ है भगवान।
गुला टचिङ। केटाहरू भन्दा केटीहरू धेरै छोल्छन् भन्छन् त, कुरो के हो? के यो साँचो हो? ल अब केटीहरूको कमेन्ट पढौँ है त।
तो चलिए शुरू करते हैं।
हल्लाए पनि केही आउँदैन हाम्रो त। रिप्लाई हेर्नु न, सुकिसक्यो होला धेरै फालेर। म त दिनदिनै औँलाले।
तू सम्झा?
छोल्नु भनेको के हो?
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
केटाहरू भन्दा केटीहरू धेरै छोल्छन् भन्छन् त, कुरो के हो? के यो साँचो हो? खै म त दिनको 2-3 चोटि मात्र चलाउँछु।
वाह दिदी, वाह दिदी।
हल्लाउनै मिल्दैन हाम्रो त।
एक सियाणा और दूसरा अंधे में काना।
नपाएपछि के गरौँ त अनि?
बात तो सही है।
ल यस्तो सङ्घर्ष गर्ने मान्छेको दुःख सुन्दा त मनै कतक्कै खान्छ भने।
पहिला किप्याड फोन चलाउन सक्ने औकात थिएन। अहिले गरिबीकै कारणले गर्दाखेरि आइफोन 17 प्रो म्याक्स चलाउनु परिरहेछ। पानी किन्न नसकेर मैले बियरसम्म एक्सट्रिमसम्म किनेर खाएँ।
एक्सट्रिम खानुभयो है?
पानी नपाएर।
यस्तो दुःख छ दर्शकवृन्द
पानी नपाएर एक्सट्रिम किनेर खाएँ होइन।
नेपालमा त्यस्तो दुःख अनि सङ्घर्ष गर्ने मान्छेहरू पनि छन् र मलाई पनि उहाँको दुःख सम्झिँदा आँसु नै आइरहेको छैन, आँसु नै आइरहेको छैन।
तो चलिए शुरू करते हैं।
मेरो नि आफ्नो बोयफ्रेन्ड नभएर अर्काको बुढो लिएर डेटिङ गएँ। मैले पनि साइकल किन्ने पैसा नभएर बाइक किनेको छु।
दिमाग खराब हो जाएगा मैं।
पानीमा एकदमै गर्मी भएर म घाममा गएर बसेँ। मैले नि आलु किन्न नसकेर मासु किनेर खाएको। गल्ती मेरै हो, रेडियो किन्न नसकेर मोबाइल किने। चामल सकेर थकाली खाना खाँदै आएको पनि 15-16 दिन भइसक्यो।
नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं।
पानी नपाएर मैले पोखरीमा पौडी खेलेँ।
अभी मैं गाली नहीं दे सकता।
गरिबीले गर्दा मासु भात मात्र खान परेछ।
अरे क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता।
ल गाइजहरू, किन्ने होइन त प्राइभेट जेट, धेरै एक्सपेन्सिभ त छैन रहेछ।
अब नेपालमा पनि प्राइभेट जेट किन्न पाउने व्यवस्था गरिने भएको छ। प्राइभेट जेट किन्न त्यति धेरै एक्सपेन्सिभ छैन जति यसको मेन्टेनेन्स छ। फर इक्जाम्पल, सबैभन्दा सस्तो प्राइभेट जेटको कुरा गर्नुपर्दा जसको नाम हो the Cessna Citation CJ3 Plus र यसको प्राइस रहेको छ 40 करोड र यसको पार्किङको एक वर्षको फी रहेको छ 1 करोड 90 लाख र पाइलटको एक इयरको स्यालेरीको कुरा गर्नु पर्दाखेरि यसको आउँछ 80 लाख र क्याबिन क्रुको कुरा गर्नु पर्दाखेरि तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार एक दुईजना हायर गर्न सक्नुहुनेछ। र सबैभन्दा महँगो छ फ्युल।
1 घन्टा यसमा फ्लाइ गर्नुहुन्छ भने तपाईँलाई लाग्छ 1,60,000 रुपियाँ भने 100 घन्टा फ्लाइ गर्नुहुन्छ भने तपाईँलाई लाग्छ 1 करोड 60 लाख। ल्यान्डिङ फीको कुरा गर्नुपर्दा तपाईँलाई ल्यान्डिङ फी लाग्छ 3,20,000 भने यसको इन्सुरेन्स र मेन्टेनेन्सको खर्च लाग्छ 1 करोड 60 लाख। यसको मिसलेनियस एक्सपेन्सेस रहेको छ 48 लाख भने यो सबै एड गर्ने हो भने यसको टोटल कस्ट निस्किन्छ 46 करोड 50 लाख।
तो चलिए शुरू करते हैं।
ल अब यही लिन्छु, तर दसैँमा घर जाँदा पार्क चाहिँ कहाँ गर्नु? यो प्राइभेट जेटमा तपाईँ चढ्दा उड्छ कि उड्दैन होला?
गजब बेइज्जती है।
होम डेलिभरी हुन्छ कि नै?
नहीं।
किनिदिउँ कि क्या हो एउटा? सधैँ गाडीमा काममा जाँदा हैरान भए हौ म त।
ओ भाइ,
पिङ्क कलरमा पाउँदैन? 40 करोड जम्मा 100 करोडसम्म देखाउनु त।
भाई पैसा हो तो क्या कुछ नहीं हो सकता।
म त अहिलेदेखि पैसा जम्मा गर्न थाल्छु, 7 जुनीसम्म कसो नकिनिएला।
मस्त जोक मारा।
4 पिस प्याक गरेर पठाउनु न मलाई है। ल ओहो, टिकटकमा आज विश्व सुन्दरी भेटियो। गोठालो जाँदा नि यस्तो राम्री भएर जानुपर्छ त दिदी। अरूलाई के नराम्रो भन्नु भनेर मात्र हो, मनमा त के के कुरा छ नि। मान्छे हो कि भूत हो? त्यही भएर हो कि मैले मेकअप नगरेको, यस्तै राम्री हुन्छु भनेर। उता चिडियाखानामा खोज्या खोजे छ तपाईँलाई। ल गाइज, पहिला यो दाइको डान्स हेरौँ, त्यसपछि फन्नी कमेन्टको मजा लिउँ ल। कहाँ सिक्लो हो दाजु तँ अतरा खतरनाक डान्स? यी डान्सका नाम का हो? मिर्गी डान्स। फ्यानलाई नि तप्दिने भयो डान्स गरेर। होइन, के सुन्दैछु म यो?
मान्छे छोटी भए पनि काम गर्छ ठुलो, मान्छे छोटी भए पनि काम गर्छ ठुलो।
त्यसपछि के हुन्छ तपाईँ मिलाउनुहोस्। ल अब कमेन्ट पढौँ है त।
मान्छे छोटी भए पनि काम गर्छ ठुलो, मान्छे छोटी भए पनि काम गर्छ ठुलो।
खा मेरो गुलो।
मान्छे छोटी भए पनि काम गर्छ ठुलो।
त्यसपछिको लाइन साम्बाले भुलो।
मान्छे छोटी भए पनि काम गर्छ ठुलो।
मान्छे केटी भए पनि दुईटा छ।
समझ रहे हो?
मान्छे छोटी भए पनि काम गर्छ ठुलो।
साम्बाको चाकको डुलो।
मान्छे छोटी भए पनि काम गर्छ ठुलो।
खान्छौ त मेरो गुलो।
मान्छे छोटी भए पनि काम गर्छ ठुलो।
प्रीति राईको छैन।
बंद करो हाथ जोड़ के मैं।
खुट्टा सिधा, brake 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 brake, खुट्टा सिधा, ब्रेक ब्रेक, खुट्टा खुट्टा खुट्टा, ब्रेक ब्रेक।
केटाको भएको भए गेडा फुटिसक्थ्यो अहिलेसम्म।
खुट्टा सिधा, brake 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 brake, खुट्टा सिधा, ब्रेक ब्रेक, खुट्टा खुट्टा खुट्टा, ब्रेक ब्रेक।
फुवा भयो होला।
क्या?
ब्रेक कि ब्रेक भन्दा नि ब्रेक नहान्ने त।
Brake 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 brake.
Good position.
खुट्टा सिधा, brake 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 brake, खुट्टा सिधा, ब्रेक ब्रेक, खुट्टा खुट्टा खुट्टा, ब्रेक ब्रेक।
No brake, non stop super express. ल गाइस, आजको लागि यति नै। तपाईँलाई सबैभन्दा रमाइलो लागेको कमेन्ट कुन थियो, तल कमेन्टमा अवश्य लेख्नुहोला। लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। Take care, see you soon.